तिमी पहिला गएको भागेकोलाई कसले दिन्छ? शिला जस्तो चाहिँ मन्दिरमा गएर बिहे गरेर तिमी त भागेको नि।
निशा दिदीको कन्यादान त मैले गरेँ।
अब बिहे गर नि तिमीले, म दिन्छु नि, अहिले पनि दिन्छु नि होइन।
भनेपछि निशा दिदीको बिहा भएको छैन अहिलेसम्म।
शङ्कर विशीलाई बोलाएर मजाले चाहिँ उमा सोल्टी होटलमा गर न बिहे, तिमीले नसक्ने पनि छैनौ। फेरि अब शिलालाई चाहिँ उसले के अरे शिव पौडेलले बिहे गरेको, तिमीले शङ्कर विशीलाई बिहे गरेको, अनि कसरी दिनु के? तिमीले शङ्कर विशीलाई मरी हत्या गरेर बिहे गरेको नि तिमीले।
अन्न अङ्कल भनेपछि अलि अलि वर्ष पछाडि त बा भन्छन्।
बिहानीको साथी थियो होला नि त अङ्कल भन्ने।
अब यो त अब खास गरी यी नेपालसँग त मेरो अब सुरुवातदेखि नै, यी नेपालको स्थापनाकालदेखि नै म चाहिँ अझ विशेष गरी जोडिँदै आइरहेको छु। र यी नेपालले यो 10 मिलियन सब्सक्राइबर पनि कमाएको छ र यसको खुसियालीमा र अब यो निशा अमेरिकाबाट आएको मौका, अब शिला निशा म सँगै हुन पाउँदाखेरि चाहिँ हामीले अब धेरै पछि यो मौका नगुमाऊ भनेर पनि यहाँ आएका हौँ।
Thank you दाइ। धेरै पछि कति रमाइलो भएको छ।
के छ निशा दिदी, अब अमेरिकाबाट आउनु भएको कति समय भयो?
म 15-20 दिन भयो।
15-20 दिन है। भनेपछि यो मौका जोड्यो है। भनेपछि यो यी नेपाललाई अगाडि बढाउनका लागि तपाईँको पनि ठुलो योगदान छ।
एकदमै
जे सपोर्ट
शुभकामना छ, सपोर्ट छ, योगदान त बल्ल आएर गीत गाइरहेको छु, कसरी योगदान भन्नु, अब जे हो त्यही हो भन्नु पर्यो।
होइन, सपोर्ट त छ नि त।
हजुर
जे होस् यहाँको कलाकारहरूले धेरैले सपोर्ट गरेर आज मिलियन कति गरेर दाइ 10 मिलियन होइन सब्सक्राइबर भइसक्यो, उहाँलाई बधाई तथा शुभकामना।
हजुर।
अब फेरि आउँदाखेरि अझ 20 मिलियन 30 मिलियन त्यस्तो होस्। एकदमै धेरै धेरै शुभकामना।
शिला दिदी, अब यो खुसी कसरी व्यक्त गर्नुहुन्छ 10 लाख सब्सक्राइब कमाएको यो यी नेपालद्वारा?
शिलाकै गीत सुनेर त हो नि,
के गर्ने, रोइदिउँ त? खुसी त अहिले गीतमा व्यक्त गर्ने हो, अहिले त शुभकामना नै हो।
भनेपछि तपाईँले गीत गाउन पाउनु भएको छैन।
ढिलो आयो गरे आयो।
अलि ढिलो आएँ म, केक काट्दाखेरि आइपुगिनँ, म खाने बेला चाहिँ आएको छु, अब गीत गाउने बेला पुग्छु फेरि।
बद्री दाइ, के छ आजको दोहोरी कस्तो रह्यो समग्रमा? के छ अब यो खुसी साटासाटै थियो होला?
आज रमाइलो थियो आज। अब यो अब तिजको अवसरमा तिजको लयमा हामीले गाएका छौँ। जस अब हामीले जस रिले गाएको हुनाले अब एक एक टुक्का सबैले गाउँदाखेरि रमाइलो भएको छ।
के छ बद्री दाईलाई चाहिँ के छ कतिको तिज अब भनौँ न, विशेष गरी नारीहरूले मनाउने गर्छन् होइन, तर अब अहिले त पछिल्लो समय अब छोरा मान्छे छोरी मान्छे सबैले गाउने नै भए र अब स्टेज कार्यक्रमहरूमा पनि भ्याइ नभ्याइ नै हुने यो भनौँ न यो समय हो।
ठिकै छ,
राम्रै छ।
दाइ भ्याइ नभए नै छ भने अस्ति कहाँ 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 गएर आउनुभयो कार्यक्रममा फेरि छ, तर तिजको बेला चाहिँ नजानुहोस् दाइ भनेको छु, किनभने डर खुवाउने त उहाँले हो नि त, पकाउनु पऱ्यो खुवाउनु पऱ्यो होइन शिला?
ठिकै छ, ठिकै छ, ठिकै छ।
होइन, बोलाउने उसले हो के अरे, खुवाउने त अर्कै छ, केही फरक पर्दैन, खर्च जुटाउनु त पऱ्यो नि त फेरि।
भनेपछि
खर्च त जुटाउनु पऱ्यो, तर तिजमा जहिले पनि दाइले यो पहिलेदेखि भन्नुभएको छ, तिमी पनि तिजमा यहीँ भयो भने निशा त्यो वातावरण मिलाउनु पर्छ है भन्नुभएको छ। दाइकैमा डर खान गइन्छ।
दाइ के छ अब अमेरिकादेखिबाट दर खान जुन अब आउनु भएको छ, बहिनी आउनु भएको छ,
होइन, अब बहिनी आउनुभएको छ, हामी अब भेटघाट पनि भइराखेको छ।
अस्ति गएर घर खाइसकेँ।
अस्ति मैले पकाएर पनि खुवाइसकेँ। अब यो खाने खुवाउने कुराहरू छँदैछ, तर सबभन्दा त्यो ठुलो कुरा के भने हामीमा एकअर्कामा अब हामी भनौँ न उहाँहरू मेरो दिदीबहिनी चेलीबेटी, हामी साँच्चीकै यो चाहिँ मुखले भन्ने बहिनी मुखले भन्ने दिदी मात्रै होइन, हामी व्यवहारले र मनले पनि हामी एकदमै आत्मीय छौँ, एकदमै नजिक छौँ। हाम्रो एकदमै नाता सम्बन्ध एकदमै चाहिँ प्रगाढ छ, पवित्र छ। र कहिलेकाहीँ चाहिँ मलाई चाहिँ के लाग्छ भने अब केही नयाँ बहिनीहरूसँग भेट्छु, कार्यक्रममा हिँड्छु र उहाँहरूसँग चाहिँ जस्तो उहाँहरूसँग पहिला पहिला कार्यक्रम हिँड्दा जुन व्यवहारहरू पाउँथेँ, जुन आत्मीयता पाउँथेँ, त्यो कहिलेकाहीँ नपाउँदाखेरि उहाँहरूलाई अझै बढी सम्झिन्छु। हुन त अब समय सधैँ एउटै रहँदैन, सबैको चाहिँ विचार स्वभाव एउटै पनि हुँदैन। तथापि अब पहिलेका दिदीबहिनीहरूको तुलनामा चाहिँ अहिलेका बहिनीहरू अलिक फरक पाउँछु मैले होइन। त्यस अर्थमा पनि उहाँहरूसँग यो अब निशासँगै पनि कति लामो समयपछि भेट भयो, अब शिलासँग पनि यहीँ भएर पनि हामी त्यति भेट हुन नपाइरहेको अवस्था थियो, अब यी नेपालले भेट गरायो। यस अर्थमा चाहिँ अब गीत गाउने, खाने, बस्ने ती सबै कुराहरू आफ्नो ठाउँमा छ, तर मुख्य कुरा भनेको हाम्रो जुन नाता छ, जुन सम्बन्ध छ, त्यो अत्यन्तै चाहिँ बलियो छ, पवित्र छ।
मेन कुरा
अहिले र पहिलेको के छ तिजमा चाहिँ निशा दिदी के छ, कतिको फरक पाउनु भएको छ? पहिलाको त्यो दिनलाई सम्झ्यौँ न, जुन अब बद्री दाईहरू सबै सँगै हुनुहुन्थ्यो होला त्यो समयमा।
हामी प्रायः जसो नेपालमै हुन्न थियौँ। दसैँमा नि शिला, म, बद्री दाई, हामी अस्ट्रेलिया गएको थियौँ, रमाइलो छेरहरू छ, एकदमै राम्रो चिजहरू। अब कुनै बेला हामी चाडपर्वमा यहाँ हुने नै थिएनौँ के, कोही बेला कहाँ कोही बेला कहाँ कोही बेला कहाँ थियौँ। यसचोटि चाहिँ नेपाल आइएको छ मनाउनको लागि। अब धेरै वर्षपछि मैले शिलालाई पनि मेरो प्रिय मित्र अनि राम्रो गायिका, एज अ ह्युमन बिइङ पनि राम्री, मेरी प्यारी, जहिले पनि हाँसिरहने हँसौटे शिलालाई नै भेटेको छु।
प्यारी।
अब मेरो दाइ त दाइ भइहाल्नु भयो, अस्ति एक वर्ष अगाडि नै अमेरिकामा अब दाइहरूको सो भव्य साथ भइरहेको थियो। अब दाइसँग नि एक वर्षपछि भेट भएको छु। सबैजना जे होस् रमाइलो वातावरणमा यसचोटि चाहिँ एकदमै रमाइलो गर्न मन छ। आज पनि एकदम यही नेपालले गर्दाखेरि अब शिलालाई भेट भयो कति पछि, दाइसँग त म भेट अस्ति पनि भयो, फेरि पनि यो वातावरण जुटाइदिनु भयो, हाम्रो पुरानो यादहरू ताजा भयो। धेरै धेरै धन्यवाद।
शिला दिदी के सम्झेर हाँसिराख्नु भएको छ? के छ पहिलाको विगतलाई लिएर केही याद आइरह हो?
होइन, त्यो चाहिँ क्यामेरा अलि मिल्दैन के भन्नलाई।
साउदीको भन्नाले त साउदीमा बुर्का लगाएको,
सुटुक्क भनिदिनु पर्यो दिदी।
होइन होइन, यिनले बुर्कालाई पनि बुड्का भन्छन् फेरि।
साउदीमा बुर्का लगाएको, ए साउदीमा त्यो कालै लुगा लगाएको के अरे
त्यो त मैले त इन्टरभ्यूमा होइन, अरू त्यत्तिकै गफमा त कति भन्छ भन्छ।
भनेपछि कार्यक्रम सिलसिलामा भनौँ न त्यहाँ बिताइएका त्यो अविस्मरणीय पलहरू।
त्यो पलहरू फेरि तर प्राय हाँस्ने खालको छ, त्यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ अलि मिल्दैन भन्नलाई के, नराम्रो मान्ला फेरि दर्शक सबैजनाले खुसी हुन्न नि त, कोही कोही त बेखुसी नै हुन्छ, त्यसले गर्दा नभनौँ होला।
पलहरू धेरै।
रमाइलो चाहिँ होइन, पोल होइन, त्यस्तो पोल होइन, आफू आफै हाँस्ने मात्रै हो।
भनेपछि के छ, पोल खोल्ने डर हो? भनेपछि तपाईँहरूको
दाइले कोक, हामीलाई कोक भनेर वाइन खाएको रेकर्ड चाहिँ दसैँको बेला थियो।
अब तिमीले खोलिहाल्यौ, यिनले हार
दसैँको बेला थियो, के भन्नुभयो भने दाइ
को कसको पार लाएर तिमीले बोलेर हाँस्दा हाँस्दा ए बाबा
दसैँको बेला थियो, दाइले के भन्नु, साह्रै बोला अहिले त केटी हो, साह्रै घरको याद आयो, ल जिन्दगी यहाँ नखाने मान्छेलाई आज चाहिँ म चेस गर्छु तिमीहरूसँग भन्नुभयो होइन। होला भनेर विश्वास पनि गरियो रहेछन्। दाइले आफ्नो गिलासमा कोक हालेछन्, हाम्रो गिलासमा त्यही पनि त्यो कुक गर्ने वाइन हाल्दैछन्। म त लाठी सोझी हेर्नु, जति बोले पनि फट्ट पारे, खाइहाल्यो।
खाइहाल्यो, त्यहाँदेखि बोल्न सुरु भयो निशा त म त हाँस्दा
त्यहाँबाट नन स्टप। अनि अल कलाकारको क्यारिकेचर गर्ने चाहिँ म थिएँ। दाइले यसको
त्यही सम्झेर हाँसेको।
शिला दिदी कसको गर्नुभएको थियो?
म भन्न मिल्दैन फेरि, जे भने
भने हुन्छ
राजा समाल गरेको थियौँ,
सिनियरको राज दाईको गएर यति हाँसे नहाल्नु।
पशुपतिको
पशुपति शर्माको होइन,
मिलन दाई, भगवान भण्डारी दाई,
सबैको गर्ने, भगवान दाई सबैको।
ए बाबा हाँस्दा हाँस्दा म त
अनि
दाइ अनि के छ, तपाईँलाई चाहिँ लाग्यो कि लागेन त्यो कोकले?
अहिले
खै म त कोक नै खाएको हो,
होइन नलाग्ने खालको कोक खायो नि त उसले त ओरिजिनलै।
जिन्दगीमा दाइले ड्रिङ्क गरेको कहिले पनि
मैले चाहिँ अहिलेसम्म मैले टेस्ट गरेको छैन।
कस्तो छ ड्रिङ्क भन्ने नि उहाँलाई थाहा छैन।
त्यो चाहिँ निशा शिलालाई त्यो राम्रोसँग थाहा छ। अब
उस्काएर हामीलाई कहाँ थाहा हुन्छ, हजुरले नै पहिलोचोटि टेस्ट गराएको, हजुर निशा शिलालाई थाहा छ,
मैले के गरेँ हो भने गिलासमा चाहिँ कोक र वाइन राख्यो, हेर्दा उस्तै देखिन्छ होइन।
हो
ल म पनि आज भनेपछि मैले खाने भए त उनीहरू
आफैले कसाएको
हो।
नखाने कुरै भएन।
हो फेरि।
अनि चियर्स गरेँ, उनीहरू सट्ट खाएँ, मैले पनि खाइदिएँ। मैले त कोक खाइरहेको थिएँ, अनि निशालाई लाग्यो। त्यसपछि त क्यारिकेचर इङ्ग्लिस त कति हो कति हो, वाक्कै बोल्दा बोल्दा हैरानै, पछि त किन खुवाएँ जस्तो बनायो क्या।
भनेपछि बेकारमा खुवाए जस्तो भयो है।
ए बढी भयो नि त क्यारिकेचरै मात्रै अब।
एउटा अर्को चाहिँ एउटा घटना चाहिँ के छ भने फेरि बद्रीले बिर्स्यो कि सम्झे, साउदीमा हो कि दुबईमा हो कहाँ हो, साउदीमै हो कि जस्तो नि लाग्छ। तिमीले त्यो गुन्द्रुक भनेर पकाएको के अरे मिनरल वाटरको बोतलमा रक्सी नै राखेको रहेछ होइन, तर उसले त पानी भनेर हालिदिएछ कि गुन्द्रुक।
ए होइन, यसो होइन, म चाहिँ अब मैले अब प्रायः शिलालाई पनि थाहा छ, म अलिकति पकाउन अलि रमाइलो मान्छु,
गुन्द्रुकमा रक्सी हाल्नुभयो।
अँ किचनमा काम गर्ने क्या
अनि किचनमा काम गर्न रमाइलो मान्ने। अनि साउदीमा हो क्या अरे, साउदी कता हो, त्यतै कता हो।
साउदी
अनि म भान्से टक्क पकाएँ एकदम मजाले होइन।
हजुर।
अनि त्यसपछि गुन्द्रुक अनि भटमास पनि थियो कि, मजाले भुटेँ होइन।
खाउनु हो, गुन्द्रुक भट्टाको झोल बनाएको
अनि अब पानी हाल्न पऱ्यो, अनि यस्तो हेरेको त्यहाँ पानी देखेँ मैले, मजाले पानी हालेँ होइन।
बोतल दियो के अरे
अनि त्यस पछाडि अब पस्केर दिएँ क्या अरूलाई, अनि अरूले खान्छन्। अनि के हो यस्तो रक्सी के भएको?
होइन नि, पस्केर दिएको दिन भ्याएकै थिएन के।
ए अँ
अनि उसले के अरे चाख्न पर्यो, अब खानु पर्यो नारद खतिवडा दाइले के, राजेश दाई होइन राजेश पायल राई दाई के, अनि यो खानु पर्यो भनेपछि त त्यो पाक्यो नि पाक्यो, अब त गिलासमा हाल्न पर्यो नि त, यहाँको खै गिलासै गिलास मात्रै छ बोतल छैन कि खै
कसले चाहेको अरे? नारद एउटा चा। ए त्यो रक्सी पनि बिचरा कहाँबाट के, त्यो अब साउदीमा रक्सी त अब डेन्जर हुन्छ नि त होइन।
अँ नपाउने नि त त्यहाँ बहराइनबाट लिएर आएको।
अब कहाँबाट त्यो रक्सी ल्याएको बिचरा, ल्याएर त्यहाँ राखेछन्।
मैले चाहिँ अब भान्से के के नै पकाउने भएको पानी भनेर रक्सी हालिदिएछु। पछि उनीहरूले रक्सी खान खोज्छ, रक्सी छैन। अनि कहाँ गयो रक्सी भन्दा त गुन्द्रुकमा।
त्यो गुन्द्रुक रक्सी हालेको गुन्द्रुक चाहिँ कस्तो थियो, कसैले स्वाद चाख्नुभयो?
ओ शिलाले सम्झिरहेको रहेछ, कसैले चाखेन त्यो त।
चाख्नै मिल्दै मिलेन नि त्यो त मारी
अब त्यहाँ भन्न भन्नु त्यहाँ के के भयो कि त मलाई अहिले यहाँ भन्न पो भएन र। खानेले त छानेर पनि खायो नि। यसैले खाएछ नभनौँ होइन, कोही कोहीले त छानेर खायो नि बिचरा। कहाँदेखि ल्यायो त्यहाँ त अब रक्सी त धेरै महत्त्व हुने नि त, त्यो पनि
बिचरा
हो,
लोकल होइन, नेपालीले बनाएको के थियो।
हो भने
अब कति रिस्क लिएर त्यहाँ लिएर आएको बिचरा, एक बोतल थियो कि सेम पानी जस्तो, अब पानीको बोतलमा थियो।
कति बिचरा भान्से म बनाइदिन्छु मलाई आउँछ भनेर भान्से बन्दी गयो।
अब भान्से म थिएँ होइन, मिठो बनाउँछ भनेर अनि मिठै पनि बनाएको थिएँ। अब सट्ट हालेको त पानी हाल्यो भनेको रक्सी हालेछु बिचरा।
दाइले त मिठो बनाउनुहुन्छ खाना।
त्यो रक्सी यति रिसायो नि त साथीहरू त, पाएन नि, अनि
रक्सी खान पनि पाएनन्, गुन्द्रुक पनि खेर गए।
पाएन नि भएर गयो सबै कुरो दोहोरै भयो कि
घेरा गयो। ओहो शिलाले सम्झिरहेको रहेछ है, म त बिर्सेको थिएँ यो कुरा।
बोक बोकै सुत्नुभयो होला त्यो समय।
होइन।
अनि पछि अरूसँग त अरू चिज त खाइयो र साथीहरूले रक्सी खान पाउनु भएन बिचरा उहाँहरूले।
अरू चिज बनाएर त खायौँ हामीले त, जो जो मान्छेलाई उहाँलाई
मलाई त पापै लाग्यो होला यार साँच्चै।
त्यो त जानी जानी गरे होइन नि त।
भनेपछि तपाईँहरूको यो अविस्मरणीय क्षणहरू धेरै रहेछन् है।
अहिले हजुरको यो क्यामेराको मेमोरी कार्डले भ्याउँदैन, अब छुट्नु पनि पर्ला।
अनगिन्ती छ नि, तपाईँलाई भन्न मिल्दैन।
दाइ, अनि तपाईँहरूको के छ भेट चाहिँ कति समय अगाडि हो?
दाई भनेर मलाई हेर्नु न, तपाईँ यता भन्नुभयो दाई भने यता हेर्नु गर्नुभएको छ हजुरले।
होइन होइन, मैले तपाईँलाई नै हेरिरहेको छु।
ए मलाई
कति समय, कति वर्ष अगाडिको चाहिँ भेट हो निशा अब शिलाले?
सुरुमै निशाले भनिसक्यो एक वर्ष भनेर होइन, शिला र म त अब भेट भइ नै रहेको छ। अब
शिलासँग चाहिँ मेरो 9-10 इयर्स भयो।
होइन, चिनजान भएको चाहिँ
चिनजान, ए भगवान्, चिनजान त
चिनजान भएको अरे सुरुवातदेखिको भन्यो 25 वर्ष, 25 वर्षै भयो होला,
सुरुवातदेखिको चिनजान
ए त्यो त धेरै भयो, 25-26 वर्ष, 26 वर्ष भइसक्यो।
25 वर्ष, 25, 26, 27,
25-26 वर्ष
9-10 नभन्नु, 9-10 वर्ष भन्नु न।
के छ? स्कुल पढ्दै हुनुहुन्थ्यो कि क्या हो?
हजुर हजुर
26।
स्कुल पढ्दै गर्दा भेट त होइन नि?
स्कुल पढ्दा कहाँबाट भेट हुन्छ? काठमाडौँमा गीत गाउने बेला भेट भयो नि।
हो नि।
म बागलुङको, दाइ उता कहाँको रे, पाल्पाको,
पाल्पाको
हेर बिर्सेँ कि
भने
तनहुँको।
तनहुँको, अनि सबै यहाँ काठमाडौँमा गीत गाउने क्रममा कलाकारितामै भेट भएको नि कहाँसँग स्कुल हुन्छ त?
ए कलाकारितामै के छ, गीत गाउने क्रममै भेट भएको हो?
दाइसँग सँगै स्कुल हुन्छ नि त, हामीभन्दा 5 वर्ष जेठो दाइसँग।
हजुर
गीत गाउने क्रममै भेट भएको हो?
हजुर गीत गाउने क्रममा
अहिले मार।
केही छ त्यो अविस्मरणीय भनौँ, त्यो बेलामा चाहिँ कहाँ भेट भएको थियो शिला दिदीलाई पहिलो भेट?
खै शिला र म त कहाँ भेट्यो, यिनले सम्झिन्छ नि, यिनको मेमोरी पावर खतरा छ फेरि त्यस्तो कुरा। मैले त बिर्सिन्छु। भेट चाहिँ कहाँ भयो कहाँ भयो कहाँ भयो शिला?
अल्छी लाएर यसलाई।
मैले नि ठ्याक्कै पहिलोचोटि भेट मलाई पनि याद भएन होइन। मैले बद्रीलाई त्यो एकदम राम्रोसँग याद गरेको चाहिँ शहीद गेटमा त्यो ब्युटी नम्बर 1 के
गेट
PN campus beauty number हो।
होइन, ब्युटी नम्बर 1 त्यो मैले कभर देखेर याद गर्छु क्या।
PN campus
त्यो दुईतिर लक्ष्मी दिदीको फोटो अनि दुईतिरको राम्रो केटीको गहना लगाएको फोटो झपक्क राखेको थियो, साइड साइडमा केटीको फोटो राखेको, त्यो कभर बोकेर आइरहेको थियो कि यस्तै हो फुच्चे है राम्रो के ढाका टोपी चाहिँ नछोडी त्यति बेला नि, अनि सानो क्युट खालको के।
हिरो ह्यान्डसम।
अनि त्यति बेला लिएर आए, के लिएर आए भनेको कभर के को, अनि क्यासेटको कभर लिएर आए। आफूले गीत भर्खर सुरु गरे उसको क्यासेट कभर दोहोरोचोटि गइसक्यो, त्यति टाठो के। अनि कति राम्रो कभर देखेको त्यति बेला चाहिँ याद छ, त्यहाँभन्दा अगाडि कहाँ भेट्यो यादै भएन।
अनि निशा दिदी र अब बद्री दाईसँग अब भनौँ न दाजुबहिनीको,
निशासँग चाहिँ निशालाई चाहिँ मैले पहिला त नगरकोट कि एउटा भेनस भन्ने दोहोरी थियो क्या हो, भेनस कि नगरकोट कहाँ, नगरकोटमा।
नगरकोट भेनस बोट
अनि त्यहाँ म गएको थिएँ, निशालाई चाहिँ मैले त्यहाँ भेटेँ हो। अनि त्यसपछि हामीले यता निर्माया दोहोरी साँझ खोलेका थियौँ।
निर्मायामा आयो,
हजुर,
अनि निशालाई देख्ने बित्तिकै मैले हाम्रो रमेश बाबु श्रेष्ठ दाई हुनुहुन्छ, दाइ यस्तो खतरा केटी छ, यस्तो राम्रो गाउने, उठेर आफै नाच्ने गाउने एकदमै खतरा भनेपछि बाबु दाईको चाहिँ मन पोलिहाल्यो। जाऊँ भने फेरि भोलिपल्ट पनि गइयो, पर्सिपल्ट पनि गइयो, निको पर्सिपल्ट त फकाएर हाम्रै निर्मायातिर ल्याइहालेँ।
तलब धेरै दिएर
तलब धेरै दिएर के के गरेर ल्याइहाल्यो।
होइन, सेयर पनि दिनुभएको थिएन हजुर म शिलालाई त।
शिला चाहिँ स्टिल हामी सँगै थियौँ होइन त्यहीँ निर्मायामै।
तर त्योभन्दा पहिला मैले शिलालाई भेटिसकेको थिएँ। शिला त दोभान दोहोरी भनेपछि एकदम फेमस थियो त्यतिखेर।
दाजुबहिनीको सम्बन्ध भनौँ न नजिक चाहिँ कसरी भयो खासमा बद्री दाई र तपाईँ चाहिँ?
अनि
अब हामी सँगै काम गरेको, एकै ठाउँमा काम गरेको, एउटै दोहोरी साँझमा गीत गाउने, अब कार्यक्रमहरूमा प्राय अब म त्यति बेला हिँड्ने भनेको बढी चाहिँ म शिलासँगै हिँड्थेँ।
सँगै कार्यक्रममा अब सँगै एउटै दोहोरीमा दाइले अब एउटा
अनि शिला, निशा अनि शान्ति भण्डारी अनि शकुन्तला थापा हामी मुख्य।
दाइले के गर्नुहुन्थ्यो भने हामीलाई जस कसैले जिस्काउँदा कसैले हेप्दा कस्तो त्यतिखेर त लोक के रेस्टुरेन्टमा गाउने भनेपछि कस्तो कस्तो थियो नि त।
बद्रीले मिल्ने भए मलाई नि बहिनी भन्थ्यो के उसको बानी
दाइले जे होस् हामीलाई प्रोटेक्ट गर्नुहुन्थ्यो कि दिदीबहिनी भनेर जहिले पनि हामीलाई सम्हालेर हिँड्नुहुन्थ्यो।
धेरै जसो। आफू सानो फुच्चे भयो नि जत्रोले नि उसलाई दिदी भन्ने हो। दिपा राई त तिमी मसँगको है, यिनलाई त दाइ भन्ने हो बिचरा।
दिपाल त दाइ नै भन्छ, दाइ नै भन्छ, अब हेपेका हो मलाई।
उसले माया गर्ने हो कि उनै भए पनि
पर्दा जा एकदमै
त्यो
आफूभन्दा।
दाइ अनि उमेर गएको चाहिँ त्यो महसुस हुन्छ हुँदैन दाइ भन्दाखेरि के
अब खै के अब त्यो त खै अब
कहाँनिर उमेर गएको छ दाइको फेस हेर न, कतै देखाएको छौ उमेर गएको?
मैले दाइ भन्यो भने चाहिँ गा जस्तो लाग्छ होला, नत्र हुन्न।
त्यही त न प्लिज मलाई भाइ नै भन,
तिमी भाइ नै हो, कसरी दाइ भन्नु?
मलाई त्यो पर्दैन, म पुगिसक्यो। पहिला पहिला दाइ भन्दैन कि ठिकै लाग्थ्यो, आजकल त दाइ भन्यो भने अलिक कस्तो कस्तो। अस्ति एउटा पनि त अङ्कल अरे रिस उठेर।
भन्न अङ्कल भने चाहिँ अलि अलि वर्ष पछाडि त बा भन्छन्।
बिहानीको साथी थियो होला नि त अङ्कल भन्ने छोरीको।
के भनेर बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ
होइन त्यो त रमाइलो मात्रै हो, अब जे भने पनि हुन्छ मलाई, जे भने पनि हुन्छ।
ल धन्यवाद यहाँहरूलाई।
शिला दिदी? अनि के छ अब भाइ दाई चाहिँ किन भएन खासमा बद्री दाई र तपाईँमा? त र मको सम्बन्ध छ है तपाईँमा?
ए खोइ अब त तर ममा त भन्दैन, तिमी तिमी नै हो।
होइन त म यिनले चाहिँ तँ ठोक्छिन् के अरे मलाई, म खुसी हुन्छु।
भन्दिनँ बाबु, तिमीलाई कहिले पनि भन्दिनँ।
कहिलेकाहीँ भन्छ, कहिलेकाहीँ भन्छ राजु र मलाई सँगै मिसाउँदा तँ ठोक्छौ कि कहिलेकाहीँ।
कहिले कहिले काहीँ भन्छु राजुलाई त जहिले पनि त ठोक्छ नि यिनले।
होइन राजु र म त मलाई पनि त्यसले त नै भन्छ नि त।
अनि अब शिला र म चाहिँ खै के भयो के भयो त नि, तिमी तिमी भयो, शिला शिला भयो, यिनी त मभन्दा धेरै बुढी हुन् हुन त
सरी
थुप्रैले हो नि।
त्यो।
ल, कसरी बुढी
अनि नबाठी नभन् त्यो।
ए होइन होइन
अनि त्यसपछि त्यस्तै त्यस्तै अब निकटता एउटा दाजुबहिनीको एउटा पवित्र एउटा सम्बन्ध भनौँ न। हामी चाहिँ अब सानैदेखि नै अब सुरुवातदेखि नै त्यस्तो हुन गयो, के भयो भयो।
तपाईँ पनि भएन, तिमी पनि भएन।
अह यिनलाई तपाईँ हुन त ज्यानज्याला आउँदै आउँदैन, कहिलेकाहीँ अप्ठ्यारो लाग्छ र अलि अलि औपचारिक उमा चाहिँ शिला दिदी भनेर यसो बोलिदिन्छु, तपाईँ भनिदिन्छु, त्यो मनदेखि त होइन होइन, नत्र भने अब यिनले पनि भन्दिनँ नि, मैले पनि भन्दिनँ त तपाईँको।
हो।
म त भाइलाई झन् क्यारेर भन्ने हो र तपाईँ।
त्यही त त्यही त
म त
तपाईँले के छ सिलाइ भन्नुहुन्छ?
शिला दिदी भन्छु भन्न त कहिलेकाहीँ
भन्दैन।
कसैले थाहा
उसले
ए दाइ
नपाउने गरी
जिस्केर हो क्या दिदी भन्ने,
मान्छेको अगाडि दिदी दिजु भनिदिन्छु,
मान्छेको पछाडि चाहिँ
जिस्केर दिदी भन्ने हो, मलाई नाम मात्रै भन्छ क्या।
अरू बेला त शिला नै हो, अरू बेला त शिला नै हो।
सिला नै भन्नुहुन्छ है। तपाईँले चाहिँ
मैले बद्री भन्छु, बद्री भन्छु, बाबु भन्छु।
यिनले कहिले बाबु पनि भन्छ नि, यिनले जे पनि भन्छ नि मलाई
जाऊ जे पनि त भन्दिनँ
भने त्यस्तै।
जे पनि हो दिदी
भन्दिनँ, बद्री भन्छु, बाबु भन्छु।
जे भनेको बद्री पनि बाबु पनि भाइ पनि भनेको।
हुन्छ।
तर बद्री दाइले शिला दिदीको कन्यादान गर्नु भएको छैन र तपाईँले?
अब बद्री दाईको
शिला दिदीको जे होस् कन्यादान गरे गरिन गएको चाहिँ हो, जे होस् बिहे गराएको हाम्रै हो, माइती भनेर मुख्य दिएको हो, त्यो त हो,
तर सुनको हार पनि दिनुभएको भन्ने भन्नु, तर
हो
त्यो त दिएको हो।
तपाईँले किनेको होइन भन्छन् फेरि कतिले।
त्यो सामूहिक रूपमा किनेको, पैसा उठाएर किनेको, किन ढाँट्नु पऱ्यो होइन, सबैले पैसा उठाएको हो,
दिदीले स्वीकार्नु त्यो कुरा फेरि।
हो के परे के
मेरो पनि सम्पत्ति परेको छ त्यसमा। त्यो कहाँ छ अहिले?
तर तिमीले मलाई त केही
के
हो, मैले यही भन्नु लागेको थिएँ निशा दिदी।
दिएनौ दाइ।
तिमी पहिला गएको भागेकोलाई कसले दिन्छ? अचम्म, शिला जस्तो चाहिँ मन्दिरमा गएर बिहे गरेर तिमी त भागेको नि हो।
निशा दिदीको कन्यादान त मैले गरेँ।
अब बिहे गर नि तिमीले, म दिन्छु नि, अहिले पनि दिन्छु नि होइन।
भनेपछि निशा दिदीको बिहा भएको छैन अहिलेसम्म।
शङ्कर विशीलाई बोलाएर मजाले चाहिँ उमा सोल्टी होटलमा गर न बिहे, तिमीले नसक्ने पनि छैनौ, पैसा पनि कमाएकै छौ होइन, त्यही अनुसारको म पनि अलिअलि दिउँला।
यति बेला मागेर दिनु र मनदेखि दिनु फरक पर्छ कि।
अब अनि सुट्टो
लिनुमा फरक छ नि दाइ।
त्यो पनि हो। फेरि अब शिलालाई चाहिँ उसले के अरे शिव पौडेलले बिहे गरेको, तिमीले शङ्कर विशीलाई बिहे गरेको, अनि कसरी दिनु के?
दिदीको अहिले लास्ट
तिमीले शङ्कर विशीलाई मरी हत्या गरेर बिहे गरेको नि तिमीले, शङ्कर विशीले नमान्दा नमान्दा पनि तिमीले
मैले ए दाइ त्यस्तो
आज पोल खोल्ने हो है।
जबरजस्ती बिहे गरेर तिमीले बिहे गरेको शङ्कर विशीलाई।
होइन
जबरजस्ती हो कि होइन निशाजी?
छ्या त्यस्तो ए होइन, यो
हेर त मार्ने भयो अब।
कसले कसलाई मन पराएको भन्नुहोस्?
यस्तो कुराहरू त्यो यस्तो राम्रो हुँदैन। त्यो हामी मजाक मजाकमा हामीले यो घर फ्यामिलीलाई ओ सोध्नु न, we both love each other,
शङ्करले हो जबरजस्ती, शङ्करले हो जबरजस्ती।
ऊ अर्को आयो फेरि यो साँच्ची फेरि
that's why I married. कसरी त्यो तपाईँ जबरजस्ती
होइन, ठट्टा ठट्टा गरे हो,
होइन, यो त जिस्केको त
ठट्टा गरेको
ठट्टा ठट्टा गरे, यो सबै ठट्टा हो।
थोरै अब रमाइलो पनि भयो।
जे होस्
रमाइलो,
हुन्छ हामी अब
यसो भयो, शङ्कर विशी र निशाको बिहेमा चाहिँ जाने मौका मैले पाइनँ। अब
किनभने तिमी बाहिर थियौ, बिजी थियौ।
म कता थिएँ के थिएँ त्यो बिहेमा चाहिँ म भइनँ। अब शिलाकोमा चाहिँ म थिएँ। म शिलाको शकुन्तला थापाको त मैले अब कन्यादानै दिएको, जल खारै दिएको हो।
कन्यादानै गरेको हो।
अनि तर कन्यादान यसो कन्यादान नदिए पनि मेरो नजरमा शिला, निशा, शकुन्तला, प्रीति आले होइन, मेरो एकदमै रियल चेलीहरू
अनि मेरोमा नि त्यही कन्यादान नदिया मात्रै हो लगभगै हो के, माइती नै हो कि एकदमै हो। ऊ चाहिँ गर्छ
त्यति पनि हो,
हुन्। मलाई एकदमै मेरो दुःखमा रुनी भनेको यिनीहरू हुन्।
बहिनी
र यिनीहरू चाहिँ मनदेखि
बद्री मात्रै होइन, बद्रीको मिसेसले पनि हो कि एकदमै चेली मान्छ
दाइले टिका
त्यति हो
क्या हामीलाई।
पनि लाउनु भएको छैन निशा दिदीबाट?
लगाएको छु।
निशा दिदीसँग लाउनु भयो।
निशा दिदी
निशा र राखी मात्रै बाँधेछ एकचोटि, शिलासँग लगाएको छ नि टिका एकचोटि।
राख्यो भने चाहिँ
भ्याएन, म भ्याइनँ नि, म थिइनँ।
ए तिमी उता तनहुँ गयो होइन?
आएको थियो
त्यो टिकै नलाए नि केही न, एउटै कोखबाट नजन्मे पनि we are like दाइलाई दुःख पर्दा म छु, मलाई दुःख पर्दा दाइ, उसलाई
ए शर्मिला दिदी, शर्मिला गुरुङ दिदी, नेपाली बोल न।
नेपाली बिर्सिनु भएछ।
पर्दा त्यस्तो छ।
हो
ए होइन, त्यस्तो छौँ हामी। अब कस्तो क्वेसन गर्नुहुन्छ क्या मलाई।
रमाइलो है। ल भयो, अब जाउँ है, जाउँ।
हस्, धन्यवाद। अब अन्तिममा एउटा
गीत गाउनु पर्यो नि त एक
होइन
गीत थोरै एउटा एक टोका मात्र
टुक्रा अब।
ल मेरो त गीत पनि छैन, म त गएँ, तातो भयो, मलाई त गर्मी भयो।
दाइबाट, अहिले अब तिज पनि नजिकिँदैछ।
ल।
भ्याइयो।
सुन्तला र स्याउ
यति
पिराती लाउने भए अलि ओर आऊ,
पिरती लाउने भए अल्ली हो र, सुन्तला र स्याउ पिरती लाउने भए अल्ली हो र।
अलि ओर आऊ।
यो सँगसँगै अब शिला र मैले गाएको एउटा गीत पनि थियो, पानी परेको तिमी आउँछौ भनेको सुनेर म त बेसी झरेको।
आहा, यो गीत कस्तो खतरा
त्यो गीत पनि मैले अलिकति
त्यही गाउँ, त्यही गाउँ।
ल एक टोका,
अहिले लय बिर्सेँ। अब
तिमी आउँछौ भनेको सुनेर म त बेसी झरेको।
सुनेर म त बेसी झरेको, तिमी आउँछौ भनेको सुनेर म त बेसी झरेको।
त्यो त राम्रो छ।
यही नै हो। अब छिट्टै चाहिँ बहिनी निशा र मेरो पनि आउँदैछ। हस् त, धन्यवाद, नमस्कार, thank you.
हस्, धन्यवाद।